मेलम्चीको पानी शुक्रबारबाट औपचारिक रूपमा वितरण सुरु। जनतामा खुसी बढेको राष्ट्रपतिको भनाई। अबको 3 वर्षमा याङ्गी र लार्केको पानी समेत काठमाडौँमा खसाल्ने प्रधानमन्त्रीको उद्घोष। कोरोना विरुद्ध खोप ल्याउन विश्व बैंकद्वारा 8 अर्ब 70 करोड रुपैयाँ सहायता प्रदान। 72% जनसङ्ख्यालाई खोप दिने योजनामा सहयोग पुग्ने विश्वास। र ल्यान्डफिल्ड साइट सिसडोल क्षेत्रका स्थानीयको माग पूरा भएसँगै उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएको अवरोध शुक्रबारबाट हट्यो। सहमति कार्यान्वयन गर्न महानगरपालिका पनि प्रतिबद्ध।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो हर
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा शुक्रबारबाट वितरण गरिएको छ। शुक्रबार बिहानदेखि बालाजु स्थित रिजर्भोयरबाट उपभोक्ताका लागि वितरण सुरु गरिएको हो। खानेपानी गत आइतबारबाट परीक्षणका रूपमा वितरण गर्न थालिएको भए पनि औपचारिक शुभारम्भ भने राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मात्र एक समारोहका बीच गर्नुभएको हो। काठमाडौँमा विशेष कार्यक्रम आयोजना गरी उत्सवका रूपमा पानी वितरणको औपचारिक शुभारम्भ गरिएको छ। त्यस क्रममा राष्ट्रपति भण्डारीले पानीको फोहोराको पनि उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले मेलम्ची आयोजनाबाट काठमाडौँमा पानी आएपछि जनतामा खुसी बढेको बताउनुभयो। मेलम्चीको पानी आएपछि काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्ति व्यवस्थापन धेरै हदसम्म सहज हुने भन्दै उहाँले यो आयोजनाको विस्तार र सुदृढीकरण गर्न सरकारको ध्यान आकर्षण समेत गराउनुभयो। यस्तो मेलम्चीको पानी काठमाडौँ ल्याएपछि जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरण र जमिन मुनिको पानीको दोहन कम गर्न मद्दत पुग्ने अपेक्षा लिएको समेत उहाँले उल्लेख गर्नुभयो।
नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। यसबाट जनताको खुसी बढेको छ भन्ने मलाई लाग्दछ। पानी र जीवनबीच अभिन्न सम्बन्ध रहेको छ। पानी बिना जीवनको अस्तित्व असम्भव भएकाले पानीका स्रोतहरूको संरक्षण तथा सम्वर्धन गर्नु हामी सबैको साझा दायित्व हो। जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, पानी वितरण व्यवस्थापनमा कमजोरी, जमिन मुनिको पानीको अत्यधिक दोहन जस्ता कारणले पानीका स्रोतहरू प्रदूषित र सङ्कटग्रस्त बनेको परिवेशमा मेलम्चीको शुद्ध पानी ल्याउन नेपाल सफल भएको छ। यसबाट काठमाडौँ उपत्यकाका जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिन मुनिको पानीको अत्यधिक दोहनलाई कम गर्न समेत मद्दत पुग्ने मैले अपेक्षा लिएको छु।
कार्यक्रममा राष्ट्रपति भण्डारीले मेलम्ची आयोजनाको सुरुवातदेखि हालसम्म काम गर्ने राजनीतिज्ञ, प्राविधिक, दात्री निकाय र राष्ट्रसेवकको सम्झना गर्दै मेलम्ची आयोजना सम्पन्न गर्न सहयोग गर्ने सिन्धुपाल्चोकका बासिन्दालाई पनि धन्यवाद दिनुभयो। साथै प्रजातन्त्र पुनर्स्थापना पछिको तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी वितरण गर्ने प्रतिबद्धता गरेपछि आयोजनाले थप महत्त्व र प्रचार पाएको भन्दै उहाँको पनि सम्झना गर्दै यसबाट नेतृत्व तहलाई मेलम्ची आयोजना कार्यान्वयनका लागि प्रेरणा मिलेको समेत बताउनुभयो।
मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि प्रेरणा मिल्यो।
नेपालका बहुचर्चित र राष्ट्रिय गौरवका विकास आयोजना मध्ये चर्चित मेलम्ची आयोजना कार्यान्वयनका क्रममा हासिल भएका सकारात्मक र नकारात्मक अनुभवबाट शिक्षा लिँदै अरू ठूला पूर्वाधार आयोजना कार्यान्वयन गर्न सम्बन्धित सबै पक्ष सचेत बन्नुपर्ने पनि राष्ट्रपति भण्डारीले बताउनुभयो। शुक्रबार बिहान बालाजु पानी पोखरीबाट खानेपानी छोडिएपछि नयाँ बजार, सोह्रखुट्टे र ठमेल लगायतका क्षेत्रका उपभोक्ताले मेलम्चीको पानी पाएका छन्। काठमाडौँको मिन भवन, अनामनगर, महाङ्काल, खुमलटारको पानी ट्याङ्कीबाट पनि पानी वितरण भएको छ। काठमाडौँ खानेपानी लिमिटेडको अनुसार आजदेखि काठमाडौँ उपत्यकामा दैनिक करिब 8 करोड लिटर खानेपानी वितरण गरिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 3 वर्षभित्रमा याङ्गी र लार्केको पानी समेत काठमाडौँमा खसाल्ने घोषणा गर्नुभएको छ। शुक्रबार काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 2081 को नयाँ वर्षमा याङ्गी र लार्केको पानी ल्याउने घोषणा गर्नुभएको हो। उहाँले मेलम्चीको सुरुङ निर्माण भइसकेकोले याङ्गी र लार्केको पानी ल्याउन गाह्रो नभएको भन्दै प्राविधिक रूपमा कति समय लाग्छ भन्ने आफूलाई पनि थाहा नभएपछि 3 वर्षभन्दा बढी लाग्न नहुने बताउनुभयो। उहाँले याङ्गी र लार्केबाट ल्याउने आयोजनाको नाम भने मेलम्ची नभई अन्य छुट्टै राख्न उपयुक्त हुने पनि बताउनुभयो।
यही टनेलबाट पानी आउने हो, याङ्रीको पनि लार्केको पनि 17-17 करोड लिटर, तर यसै टनेलबाट आउने हो। त्यसकारण अब दुईटा हिसाबले हाम्रो तदारुकताका हिसाबले पनि अब अनावश्यक लामो समय लिन सक्दैन। अर्को मुख्य रूपमा टनेलको काम त्यो सम्पन्न भएको छ, यसै टनेलबाट आउने हो। त्यसकारण अब हामीले लामो समय प्रतीक्षा गर्नु पर्दैन। मलाई लाग्छ हामी सायद 81 साल नयाँ वर्ष सुरु गर्दा अब 3 वर्षपछि याङ्री र लार्केको पानी पनि काठमाडौँमा झार्न सक्नुहुनेछ।
प्रधानमन्त्री ओलीले धारामा पानी नआए उपभोक्तासँग कुनै शुल्क नलिन सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभयो।
जसले सेवा नै प्राप्त गरेको छैन, सेवा प्राप्त नगरिकन सेवा शुल्क तिर्नुपर्ने यो हुनै सक्दैन, भएको छ भने सच्याइनेछ। र कुनै पनि निकायबाट त्यस्तो खालको गतिविधि भएको छ भने सबै निकायलाई म भन्न चाहन्छु, जहाँ सेवा दिइएको छैन त्यहाँ सेवा शुल्क लिन पाइँदैन, लिन मिल्दैन। जुन सेवा लिन मिल्दैन त्यसमाथि त्यसमा पेनल्टी गर्न, जरिमाना गर्न झन् मिल्दैन। बिना गल्ती कमजोरी सरकारको, सेवा उपलब्ध सरकारले गराउन सकेका छैन आफ्नो कमजोरीको कारणले, सरकारको कमजोरीमा अनि सेवा पुर्याउनु पर्ने सेवाग्राहीलाई सेवा पुर्याउन नसके बापत उल्टै क्षमा याचना गर्नुपर्ने ठाउँमा दण्डित गर्नुपर्ने कुरा यो किमार्थ उचित हुन सक्दैन। म यहाँहरूलाई भन्न चाहन्छु, सेवा प्राप्त नगरेका सेवाग्राहीले सेवा शुल्क पनि तिर्नु पर्दैन र त्यस बापत कुनै जरिमाना पनि तिर्नु पर्दैन।
यस्तै प्रधानमन्त्री ओलीले अबदेखि पूर्वाधार विकासका काम समन्वयात्मक रूपमा अघि बढ्नै पर्ने र त्यसो नगरी मनपरी रूपमा हुने कार्य क्षम्य नहुने चेतावनी समेत दिनुभएको छ। उहाँले सडक निर्माण गर्नेले खानेपानी, ढल, तारहरू बिछ्याउने लगायतलाई पूर्व सूचना दिनुपर्ने, सडक खन्ने लगायतका काम सम्पन्न भएपछि जस्ताको तस्तै बनाउनु पर्ने बताउनुभयो। त्यसका लागि अबदेखि काम प्रारम्भ हुनु पहिले नै समन्वयात्मक ढङ्गले काम गर्न पनि निर्देशन दिनुभयो।
यो पूर्वाधार विकासका कामहरूमा सडक निर्माण गर्न छ भने सडक निर्माण गर्नेले खानेपानीलाई, ढललाई, अरू तारहरू बिछ्याउनु होला, केही बिछ्याउनु होला, त्यस्तो छ भने ती सम्बन्धित जुन जुन त्यो सडक बिगार्ने सक्ने सम्भावनाका कार्यालय छन् तिनलाई पूर्व सूचना दिने, पूर्व सूचना दिएर हामी यसरी यो सडक यसरी निर्माण गर्दैछौँ, त्योभन्दा अगाडि तपाईहरूले केही गर्नु छ भने गर्नुहोस् भन्ने कुरा जानकारी दिने। यदि त्यो जानकारी पाएर पनि त्यो मन्त्रालयले काम गर्दैन, त्यो विभागले काम गर्दैन र पछि आएर सडक खन्छ भने जस्ताको तस्तै बनाउने फेरि उसको दायित्व हुन्छ। तर सजिलैसँग जस्ताको तस्तै बनाउन यो सरकारी खर्चको कुरा हो। त्यसकारण उपयुक्त कारण बिना कुनै पनि मन्त्रालय वा विभागले समन्वयात्मक काम नगरेर पर्खेर बस्ने अनि सरकारी खर्च त हो के हो र फेरि बनाइदिउँला भन्ने खालको अनुत्तरदायी जवाब दिएर हुँदैन। त्यसमा डबल खर्च हुन्छ र अझ बढी खर्च हुन्छ त्यो भत्काएर बनाउँदा। भत्काएर बनाएको चिज फेरि कच्ची हुन्छ। त्यसकारण पहिले नै समन्वयात्मक ढङ्गले काम गर्नका लागि म विभिन्न मन्त्रालय र विभागहरूलाई पनि यस कार्यक्रम मार्फत पनि निर्देशित गर्न चाहन्छु।
कार्यक्रममा प्रधानमन्त्री ओलीले संसद तानातानको थलो बनेको र सरकारलाई काम गर्न नदिएको आरोप पनि लगाउनु भएको छ। साथै व्यक्तिगत आकांक्षा परिपूर्ति नहुँदा असन्तुष्टि राख्नेहरूले प्रतिगमन भन्दै सरकारको विरोध गरेको समेत उहाँले टिप्पणी गर्नुभएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले मेलम्चीको पानी काठमाडौँ आइपुग्दा सरकारले कृष्ण प्रसाद भट्टराईको नाम बिर्सिए पनि उपत्यकावासीले सधैँ सम्झिरहने बताउनु भएको छ। मेलम्चीको पानी काठमाडौँमा आइपुगेको सन्दर्भमा शुक्रबार प्रवक्ता शर्माले पानी काठमाडौँ ल्याइ पुर्याउन सबैको कर्मलाई सम्झिनुपर्ने भए पनि कृष्ण प्रसाद भट्टराईको नामलाई बिर्सेर मेलम्चीको कथा सुरु र अन्त्य हुन नसक्ने बताउनुभयो। उहाँले सरकार र मन्त्रीले भट्टराईलाई बिर्सिए पनि उपत्यकावासीले पानी पिउँदै गरेको हरेक थोपामा सम्झिने विश्वास व्यक्त गर्नुभयो।
विशेष गरी मेलम्चीवासी अझ सिन्धुपाल्चोक जिल्लावासीलाई नै पनि आभारपूर्वक सम्झिन चाहन्छ र काठमाडौँ उपत्यकावासीले देखेको सपनाको पानी आउँदै गर्दा फेरि पनि उपत्यकावासीलाई बधाई ज्ञापन गर्न चाहन्छ। हामीले एउटा विकासको परियोजना ऐतिहासिक रूपमा यसरी सम्पन्न हुँदै गर्दाखेरि यसलाई गौरवका साथ लिँदै गर्दाखेरि कसैको पनि आलोचना गरिरहने भन्दा पनि सबैले गरेको कर्मलाई स्मरण गर्न जरुरी छ। कृष्णप्रसाद भट्टराई मेलम्चीको हरेक थोपासँग गाँसिने नाम हो। कृष्णप्रसाद भट्टराईलाई बिर्सिएर मेलम्चीको कथा न सुरु हुने हो, न मेलम्चीको कथा अन्त्य हुने हो, न मेलम्ची यहाँ आइपुग्ने हुन्थ्यो होला। झन् यो एउटा परियोजना आउँदै गर्दाखेरि बरु यसलाई कुन रूपमा सम्झौँ भने त्यो बेलामा त्यसरी सुरुङको मार्गबाट 25-26 किलोमिटर लामो सुरुङ हुँदै काठमाडौँसम्म पानी आउने एउटा परियोजना सफल हुँदै गर्दा यसले अब नेपालको समृद्धिको दिशामा पनि हामीलाई एउटा नवीन ऊर्जा दिनुपर्छ। र यो मेलम्चीको पानी आउँदै गर्दा केवल पानी मात्रै आएको छैन, हाम्रो सामर्थ्य पनि पुष्टि भएको छ। हाम्रो चाहिँ गर्न सक्ने क्षमता र एउटा नवीन परियोजनातर्फ देश जानका लागि पनि यसले मार्ग प्रशस्त गरेको छ भन्ने मलाई लाग्छ। त्यसैले अन्त्यमा म फेरि सरकारले बिर्स्यो होला, मन्त्रीजीले बिर्सिनु होला, अरूले बिर्सिनु होला, तर उपत्यकावासी कसैले पनि कृष्णप्रसाद भट्टराईलाई मेलम्चीको सन्दर्भमा हरेक पिउँदै गरेको घुँटसँगै, हरेक पिउँदै गरेको थोपासँगै सम्झिनु भएकै छ भनेर हामी विश्वास गर्दछौँ।
प्रवक्ता शर्माले मेलम्चीको पानी काठमाडौँ आउनुले नेपाली काङ्ग्रेसको सामर्थ्यको पुष्टि भएको पनि बताउनु भएको छ। यसले आगामी दिनमा नवीन परियोजनातर्फ देशलाई लैजानको निम्ति मार्ग प्रशस्त गर्ने बताउँदै नेपाली काङ्ग्रेसले मेलम्चीको पानी काठमाडौँ आइपुगेको विषयलाई अत्यन्तै हर्षका साथ स्वागत गरेको पनि बताउनुभयो। विश्व बैंकले कोभिड-19 विरुद्धको खोपका लागि 8 अर्ब 70 करोड रुपैयाँ बराबरको अतिरिक्त वित्तीय सहायता प्रदान गरेको छ। कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको पहुँच विस्तार गर्न शुक्रबार अर्थ मन्त्रालयमा विश्व बैंक र नेपाल सरकारबीच 7.5 करोड अमेरिकी डलर अर्थात् 8 अर्ब 70 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिद हदाद जर्भोसले हस्ताक्षर गर्नुभयो। हस्ताक्षर कार्यक्रममा मन्त्रालयका सचिव ढुङ्गानाले 72% नेपाली जनसङ्ख्यालाई खोप दिने सरकारको बृहत योजनाका लागि यो सहयोग महत्त्वपूर्ण र सान्दर्भिक हुने बताउनुभयो। यस्तै खोप खरिदका साथै नेपालको राष्ट्रिय खोप वितरण योजना अनुरूपको प्रभावकारी खोप सेवा विस्तार र नेपालको स्वास्थ्य प्रणालीको सुदृढीकरण गर्न पनि प्राप्त सहयोग उपयोगी हुने बताउनुभयो।
I would like to convey my appreciate for those initiations and support made by the World Bank during the COVID as well as the These situations to come back to the COVID as well as to make that sort of the sustainable as well as to make a effective mechanism to come back with the COVID. I would like to thanks for this initiation that you made. This project aims to support to the comprehensive plan of Nepal government to vaccinate at least 72% of the Nepali population and complements the government health response to the pandemic by supporting in procurement, deployment of vaccines and strengthening health systems as per national deployment and vaccinations plan.
Maldives, Nepal र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिद हदाद जारबोसले कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको समतामूलक र द्रुत पहुँच विस्तार गरी नागरिकको जीवन रक्षा गर्न र उत्थानशील पुनर्लाभ प्राप्त गर्न यो रकम सहयोगी हुने बताउनुभयो। उहाँले नेपालमा जीवन रक्षा, सार्वजनिक स्वास्थ्य तयारी प्रणालीको सुदृढीकरण र नेपालको आर्थिक पुनर्लाभलाई उत्प्रेरित गर्न सरकारको महामारी प्रतिकार्यलाई सहयोग गर्न विश्व बैंक प्रतिबद्ध रहेको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले राष्ट्रिय पेट्रोलियम नीतिको ड्राफ्ट तयार भइसकेको जानकारी दिँदै थप छलफलपछि ल्याउने तयारी भइरहेको बताउनु भएको छ। शुक्रबार नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनको 42औं वार्षिक साधारण सभा तथा राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री भट्टले नेपाल आयल निगम सम्बन्धी समस्याहरूलाई प्राविधिक रूपमा भन्दा पनि नीतिगत रूपमा समाधान गर्न सरकार लागि परेको बताउनु भएको हो। त्यसका लागि राष्ट्रिय पेट्रोलियम नीतिको ड्राफ्ट तयार भइसकेको जानकारी दिँदै मन्त्री भट्टले थप छलफल गरी ल्याउने तयारी भइसकेको बताउनुभयो। उहाँले व्यवसायको आवश्यकतालाई हेरेर पेट्रोल पम्पको इजाजत दिइने पनि बताउनुभयो। यस्तै कतिपय पेट्रोल पम्पले विचारधाराको आधारमा तेल वितरण गर्ने गरेको आफूले देखेको भन्दै उहाँले पेट्रोलियम पदार्थ जस्तो संवेदनशील विषयमा राजनीति नगर्न व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो।
विशेष गरी यो त्यतिखेरै एउटा राष्ट्रिय पेट्रोलियम नीति आउनुपर्छ भनेर मैले योजना आयोगको कार्यकक्षमै हामीले छलफल गरेका थियौँ। 68को कुरो हो। त अहिले पनि ऐनको आवश्यकता छ, राष्ट्रिय नीतिको आवश्यकता छ, पेट्रोलियम राष्ट्रिय नीतिको, त्योसँग हाम्रो राष्ट्रिय सुरक्षा पनि जोडिएको छ। त यो अन्तर सम्बन्धित भएकोले यो संवेदनशीलतालाई हामीले राम्रैसँग आत्मसात गरेका छौँ र यसको ड्राफ्ट बनिसकेको छ। म तपाईँहरूलाई जानकारी गराउँछु, ऐनको ड्राफ्ट मस्यौदा तयार भएको छ। मन्त्रालयमा त्यसको छलफल हुन पाएन। हामी विभिन्न कारणले, एउटा त राष्ट्रिय राजनीतिको, अर्को नेपाल सरकारका कामकाजले व्यस्त भएर पनि हामी त्यो उसमा छलफल गराउँछौँ भन्दा भन्दै गर्न सकेनौँ। मैले यस्तो ठाउँ देखेको छु जहाँ पेट्रोल पम्पले विचारधाराको आधारमा तेल दिन्छ। विपरीत विचार भयो भने उसँग नमिलेको छ भने तेल नदिने त्यस्ता व्यवसायीहरू पनि देखेको छु म। व्यवसायी बन्नुहोस् है, राजनीतिज्ञ बन्ने भए व्यवसाय छोडेर हामी जस्तै आउनुहोस् न, त्यसमा केही फरक पर्दैन।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्र देशलाई समृद्ध बनाउन अगाडि बढिरहेको भए पनि सरकारले उद्योगी व्यवसायीलाई हेर्ने दृष्टिकोण नै फरक रहेको गुनासो गर्नुभयो। निजी क्षेत्र नाफामुखी हुने र सोही अनुसार कर तिरेर राज्यलाई सहयोग गरिरहेको भन्दै उहाँले राज्यले अनुगमनको नाममा उद्योगी व्यवसायीलाई सधैँ पीडा मात्र दिने गरेको दुखेसो गर्नुभयो।
नेपालको निजी क्षेत्र कति राष्ट्रप्रति जिम्मेवार छ, नेपालको निजी क्षेत्र कति देशलाई समृद्ध बनाउन चाहन्छ र कति आफ्नो जिम्मेवारीबाट कुनै पनि चुनौती भएको बेलामा पछाडि हट्दैन भन्ने कुरा प्रष्ट देखिएको छ। तर नेपालको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको के रहेको छ? हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ, तर अनुगमनको नाममा हामीलाई जहिले पनि पीडा दिइन्छ। अनुगमन गर्नु हुँदैन भनेर हामी भन्दैनौँ, तर अनुगमनको एउटा आचार संहिता हुनुपर्छ। अनुगमन गर्दाखेरि कुनै न्यायिक निष्कर्ष ननिस्केसम्म कसैको मानमर्दन गर्न पाइँदैन।
कार्यक्रममा व्यवसायीहरूले पेट्रोलियम पदार्थ अर्थतन्त्रको रक्त सञ्चार भएकोले यसको वितरण प्रणालीलाई सहज बनाउनु पर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले ल्यान्डफिल्ड साइट सिसडोल क्षेत्रका स्थानीयको माग पूरा गर्ने भएसँगै उपत्यकाको फोहोर आजदेखि उठ्ने भएको छ। विभिन्न माग राख्दै गत चैत्र 13 गतेदेखि फोहोर विसर्जनमा अवरोध गर्दै आएका स्थानीय र महानगरपालिका बीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएसँगै उपत्यकाको फोहोर उठ्ने भएको हो। नुवाकोट ककनी गाउँपालिका सिसडोल क्षेत्रका स्थानीय बासिन्दाले फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समिति बनाई विभिन्न माग राख्दै चैत्र 13 गतेदेखि फोहोर विसर्जनमा अवरोध गर्दै आएका थिए। शुक्रबार काठमाडौँ महानगरपालिका र सिसडोल क्षेत्रका आन्दोलनरत स्थानीय बासिन्दा र जनप्रतिनिधिबीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएपछि भने फोहोर विसर्जनमा गरिएको अवरोध हटेको छ। काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख हरि श्रेष्ठले सिसडोलवासीले राखेको शिक्षा र स्वास्थ्य सम्बन्धी मागहरू महानगरपालिकाले पूरा गर्ने सहमति भएको जानकारी दिनुभयो। यस्तै रोजगारी, विकास निर्माण लगायतका मागहरू सम्बन्धमा पनि काठमाडौँ महानगरपालिकाले बजेट उपलब्ध गराउने सहमति भएको पनि उहाँले बताउनुभयो।
विद्यार्थीहरूले पठन पाठन गर्न पाउनुपर्छ, त्यसलाई शिक्षाको व्यवस्था गर्दै भनेर जुन किसिमले आन्दोलन गर्नुभएको थियो, त्यसको उहाँहरूले जुन जति दरबन्दी माग्नुभएको थियो त्यति दरबन्दी काठमाडौँ महानगरपालिकाले फुलफिल गर्ने गएपछि सहमति गरेको छ। त्यसभित्र पेटबोलीमा केही केही उहाँहरूका फेरि अन्य जननिर्वाचित र नेताहरूको पनि केही मागहरू थिए, त्यो मागलाई पनि हामीले एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। उहाँहरूले भनिरहेको छ यो हुन्छ कि हुन्न भने त्यो हाम्रो मेयरले प्रतिबद्धता जाहेर गर्नुभएको छ। जति उहाँले वचनबद्धता पुरा गर्नुभएको छ, मागहरू सम्बोधन गर्छ, त्यो 100% लागू हुन्छ। काठमाडौँ महानगरपालिका त्यसमा विश्वस्त दिलाउन चाहन्छ। र बाँकी सवालमा अब त्यहाँको व्यवस्थापन गर्ने विषयमा, त्यहाँको फोहोर क्यापिङ गर्ने भयो, बञ्चरे डाँडा जाने सवालमा पनि उहाँहरूसितै बसेर छलफल गरेर कसरी राम्रो बनाउँछ त्यहाँको वातावरण र ल्यान्डफिल साइट बञ्चरे डाँडामा हामी निकट भविष्यमा जहाँ त्यहाँ फोहोर फाल्दा पनि कसरी व्यवस्थापन गर्ने र त्यहाँको प्रभावित एरियालाई पनि सम्बोधन गर्ने विषयमा पनि यथोचित हामीले गरेका छौँ। त्यसकारण अब भोलिका दिनबाट यो समस्याहरूलाई समस्या रहन्छ भन्ने छैन। आज सहमति गरेका छ, फोहोर जान पनि सुरु गरेका छ। भोलिका दिनबाट यसलाई निरन्तरता प्रदान गर्ने हिसाबले हामी
ककनी गाउँपालिका अन्तर्गत रहेका विद्यालयहरूका लागि 46 जना र धुनीबेसी नगरपालिकाका लागि 5 जना तहगत र विषयगत दरबन्दीमा सम्बन्धित गाउँपालिकाका र नगरपालिकाले करार सेवामा शिक्षक नियुक्त गर्ने र शिक्षक नियुक्ति भएपछि सो बापतको पारिश्रमिक नेपाल सरकारले तोकेको स्केल बमोजिमको रकम काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउने सहमति भएको छ। करार सेवामा नियुक्त हुने शिक्षकहरूको दरबन्दीमा स्थायी शिक्षक नियुक्त भए पश्चात काठमाडौँ महानगरपालिकाले शिक्षक पारिश्रमिक बापत उपलब्ध गराउने रकम स्थगन गर्ने सहमति पनि भएको छ। यस्तै स्वास्थ्य उपचारको दिगो व्यवस्थापनका लागि उपयुक्त योजना सम्बन्धमा बृहत्तर छलफल गरी आपसी छलफलबाट 10 दिनभित्रमा निष्कर्षमा पुग्ने सहमति पनि भएको छ। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर मैला विसर्जन सुरु भएपछि हालको सिसडोल ल्यान्डफिल्ड साइटको पोस्ट क्लोजरको कार्य प्राविधिक सिफारिस बमोजिम काठमाडौँ महानगरपालिकाले तत्काल सुरु गर्ने सहमति पनि भएको छ। यस्तै फोहोर मैला अति प्रभावित र प्रभावित क्षेत्रका वडाहरूलाई प्राथमिकताका आधारमा भौतिक पूर्वाधार विकास र अन्य विकासका लागि धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकालाई आर्थिक वर्ष 2078-79 देखि वार्षिक बजेट नीति तथा कार्यक्रममा काठमाडौँ महानगरपालिकाले एकमुष्ट 3-3 करोड रुपैयाँ विनियोजन गर्ने सहमति पनि भएको छ। सरकारले त्रिदेशीय कप फुटबलका विजेता खेलाडीलाई जनही 4 लाख रुपैयाँ दिने भएको छ। शुक्रबार बिहान बसेको मन्त्री परिषदको बैठकले विजेता खेलाडीलाई जनही 4-4 लाख रुपैयाँ दिने निर्णय गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको फाइनल खेलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै त्रिदेशीय कप फुटबलको उपाधि जितेको थियो। नेपालका लागि सन्जोग राई र विशाल राईले गोल गर्नुभएको हो। नेपालले 37 वर्षपछि घरेलु मैदानमा उपाधि जितेको हो। उपाधिसँगै नेपालले $5000 पुरस्कार प्राप्त गरेको छ। नेपाली खेलाडीको हौसला बढाउन प्रधानमन्त्री ओली दशरथ रङ्गशाला पुग्नु भएको थियो। नेपालको तर्फबाट दुवै गोल हुँदा प्रधानमन्त्री ओलीले उठेर ताली बजाउँदै खेलाडीलाई हौसला प्रदान गर्नुभएको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पनि विजेता खेलाडीलाई जनही 1 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरिसकेको छ। म्यानमारमा भएको सैनिक दमनको विरुद्धमा ललितपुरको पुलचोक स्थित संयुक्त राष्ट्रसङ्घको भवन अगाडि प्रदर्शन भएको छ। प्रजातान्त्रिक विचार समाज नेपाल, मानव अधिकार सङ्गठन र न्यायका लागि मानव अधिकार सञ्जालले शुक्रबार बिहान संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्।
म्यानमारमा भएको नरसंहारको विरुद्धमा उत्रिएका मानव अधिकार कर्मीहरूले भारत र चीनले समेत दमनको मौन समर्थन दिएको भन्दै विरोध जनाएका छन्। प्रजातान्त्रिक विचार समाज नेपालका वरिष्ठ उपाध्यक्ष कुलचन्द्र वाग्लेले म्यानमारमा भएको नरसंहारको विरुद्धमा छिमेकी राष्ट्रहरू नै चुप लागेर बसेको भन्दै आपत्ति जनाउनुभयो। मानव अधिकार कर्मीहरूले म्यानमारमा सैनिक दमन बन्द गर, म्यानमारमा मानव अधिकार उल्लङ्घन बन्द गर, म्यानमारमा सैन्य शासनद्वारा गरिएको नरसंहारको घोर भत्सना गर्दछौँ लगायतका नारा लेखिएको ब्यानर र प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मेलम्चीको पानी शुक्रबारबाट औपचारिक रूपमा वितरण सुरु। जनतामा खुसी बढेको राष्ट्रपतिको भनाई। अबको 3 वर्षमा याङ्गी र लार्केको पानी समेत काठमाडौँमा खसाल्ने प्रधानमन्त्रीको उद्घोष। कोरोना विरुद्ध खोप ल्याउन विश्व बैङ्कद्वारा 8 अर्ब 70 करोड रुपैयाँ सहायता प्रदान। 72% जनसङ्ख्यालाई खोप दिने योजनामा सहयोग पुग्ने विश्वास। र ल्यान्डफिल्ड साइट सिसडोल क्षेत्रका स्थानीयको माग पूरा भएसँगै उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएको अवरोध शुक्रबारबाट हट्यो। सहमति कार्यान्वयन गर्न महानगरपालिका पनि प्रतिबद्ध। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।